84 इलेक्सन 84 को क्याम्पेन रविहरूले ल्याए पनि केही फरक पर्दैन। मन्जु खाँड तिम्रो चरित्र पनि भएन, दुई दुईवटा बिहा गर्ने सांसद लोग्नेलाई अप्ठ्यारोमा परेको बेला भागेर सिडनी पुग्ने भन्ने यहाँ आएको व्यक्ति के थाहा पाए, बुढी त हाउसमा पो छ। तर यहाँ बसेर, लन्डन बसेर, मेलबोर्न बसेर कुनै वंशजको नागरिकता प्राप्त हुँदैन। तपाईँहरू कन्फर्म हुनुहोस्। खालि गाली गर्ने, कुटपिट गर्ने, निषेध गर्ने, अर्काको चरित्र हत्या गर्ने, अर्कालाई बदनाम गर्ने। ल हेर्नु त, त्यो आरजु देउपाको हुर्मत लिएको, त्यो मन्जु खाँडको हुर्मत लिएको, उनी भन्दैछन् 1 रुपियाँ खाएको प्रमाण छ भने देखाऊ, म सबै दण्ड भोग्न तयार छु। राजनीति नै सबै समस्याको जड हो। त्यो राजनीतिलाई नसुधारिकन कसैले पनि नागरिकता पाउँदैन, वंशजको त पाउँदै पाउँदैन। शेष घरले जिन्दाबाद, म आह्वान गर्छु, आऊ सहकार्य गर्नु। टोप बहादुर टोपे भनेको छ, टोपे भनेको छ। त्यसकारण मैले भनेपछि यो डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो। नेपालमा डेमोक्रेसी भन्ने चिजै छैन। तर मैले के भनेको छु भने यो नक्कली भुटानी हुन तयार हुने, आफ्नो नागरिकता च्याप्ने, उपरमा 50 लाख बुझाउनेहरूलाई अरूलाई 10 वर्षको सजाय हुन्छ भने यिनीहरूलाई 20 वर्षको हुनुपर्छ भने। अब यो वास्तवमा यो वंशजको नागरिकता विषयमा भन्नुभएको थियो हाम्रो अध्यक्षले चाहिँ। वंशजको नागरिकता खास गरी 1947 को जुन ट्रिटी छ गोर्खा रिक्रुटमेन्ट सम्बन्धी, त्यो ट्रिटीले गरेको व्यवस्था र अहिलेको जुन वंशजको नागरिकतालाई लिएर डिरेलमेन्ट भएको छ, एकजना यहाँ म्याडमले त इन्जस्टिसको कुरा पनि उठाउनु भएको छ, डिभाइड एन्ड रुलको कुरा पनि आयो। हाम्रो यहाँ ग्रिनविचको काउन्सिलर होइन तपाईँ, उहाँले बेसिक कुरा पनि उठाउनु भएको थियो, तर हाम्रो पत्रकारजीले सकेसम्म डिफेन्ड गर्ने मोटिभबाट हो कि केबाट हो पनि, अब के के गरिदिनु भयो, क्रक्समै आउँछ भने के चिज, त्यसरी फ्रुटफुल हुँदैन कि डिस्कसनले नतिजा त्यसो गर्दा पाउँदैन। मलाई यो जुन अहिले कोशी प्रदेशमा पहिचानको कुरा उठिरहेछ, यसलाई लिएर चाहिँ एकजना लेडी, फर्स्ट नेम चाहिँ मैले बिर्सेँ, सेकेन्ड नेम चाहिँ लालती थियो उहाँको। अनि एउटा ठाउँमा उहाँ कुरा हुँदै थियो, हाम्रो एउटा यो माओवादीवाला इन्द्र आङमाङ भन्ने हुनुहुन्थ्यो, झापामा कहाँ पाँच थरमा अलि लखेट्याङ पऱ्यो भन्ने एउटा चर्चा थियो नि, उहाँ पनि जोडिनु भयो। अनि तिनजना भएर हामी कुराकानी गर्न थाल्यौँ। भोटको प्याटर्नबाट हेरौँ, अब एउटा दृष्टान्तबाट हेरौँ, भोट चाहिँ कसरी हाल्छ अरे मान्छे नेपालीहरू भने, मलाई पहिचान चाहिन्छ भन्छ अरे, माथि गएर पहिचानको कुरा उठा पनि भन्छ अरे, तर भोट चाहिँ ठ्याक्कै पहिचान विरोधीलाई हाल्छ। उदाहरणको लागि झापामा त्यो लेडी चाहिँ झापाकै उम्मेदवार रहेछ, फेरि जनमुक्ति पार्टीको ठ्याक्कै उम्मेदवार, केपी ओलीसँगै लडेको। केपी ओलीले 56,000 भोट पाउँदा उहाँले 354 भोट पाउनु, जबकि त्यहाँ जनजाति नै मात्रै बस्छ, फेरि अलमोस्ट 50% बस्छ होला। प्रश्न आयो, जन पहिचान माग्ने अनि पहिचान पक्षधरलाई किन भोट नहाल्ने त? अब यसले मैले के सन्देश दिन खोजिनँ भने अब यो एनआरएन भए ठाउँमा अब म यहाँ आएको थाहा पाइसकेपछि साथीहरूले यो विषयमा तपाईँ कसरी आउनुभयो, किन आउनुभयो, यसको त यस्तो स्थिति छ इत्यादिलाई लिएर मलाई प्रेसर आउन थाल्यो। मलाई त अब मार्जिनलाइज हुँ म, कुनै एउटा फोरम प्राप्त हुँदैन, कुनै एउटा अवसर प्राप्त हुँदैन। साथीहरूले एउटा अवसर दिए, दाहिने देब्रे हेरिनँ, म जुर्को उठेँ आएँ, मेरो विषय यति नै हो भने मेरो अरू कुनै विषय नै थिएन। तपाईँ मलाई कुनै फोरम पनि नदिने, तपाईँ मलाई कुनै अवसर पनि नदिने, कुनै अर्काले मलाई त्यो दियो भने पनि त छड्के आँखाले हेर्ने हो भने त मलाई त जीवनभर कोठामा बस भनेको भन्ने भयो, त्यो हुन सक्दैन। अब बाहिर निस्किन्छ मान्छे, अब त्यो भएको कारण म त निस्किएको हुँ भन्ने कुरा आयो। अब यहाँ यो जुन अहिले यहाँ मास देखियो, यत्रो मास त काठमाडौँको सिटी हलमा पनि मैले कहिले देखाएको छैन।
आएको मास हो त यो? यो एनआरएनको एउटा स्ट्रेन्थ हो भने यो स्ट्रेन्थ हुँदा हुँदै अनि के कारणले हाम्रो हातबाट यसको जुन युनिटी हो त्यो युनिटी फुत्क्यो त? सुरुको एकजना वक्ताले भन्नुभएको थियो, यसलाई अलिकति हामी व्यवस्थापन गरौँ न, एउटै यसलाई मञ्च बनाउन सक्दाखेरि डिभाइड एन्ड रुलको कुरा पनि आयो अघि। अब डिभाइड एन्ड रुलको कारणले हाम्रो रिक्रुटमेन्टको जुन गेसो इत्यादिको मुभमेन्ट छ, फेरि गेसो मात्रै भएन भने गेसो रहेछ भन्छन्, फेरि यहाँ त बोल्नु पनि हुँदैन, चाँडा पाँचवटा गेसो भइसक्यो होला त्यहाँ। अब त्यो एउटै गेसो चाँडा पाँचवटा किन भएको ल भन्नु त? यो ब्रिटिसले नै गरे हो, हाम्रो बुद्धिले गरेको, त्यो पहिचान भन्ने, पहिचान पक्षधरलाई मतदान नगर्ने। अनि त्यो आङबुङ हामीले चाहिँ त्यहाँ के भन्यो भनेदेखि एब्सोल्युटली 90% मान्छेले चाहिँ कोशी प्रदेश नामाकरण गरेको छ। 90% हाउसको मान्छेले, मार्जिनलाई 4जना 5जना पनि सांसद छैन। सम्पूर्ण आदिवासीहरूको क्षेत्र छ, ज्यानले भोट हाल्दैन आदिवासी। जबसम्म यो चिजलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ, हामीले चाहेको कुरा प्राप्त होला जस्तो मलाई लाग्दैन। यो झोकले पनि हुँदैन, रिसले पनि हुँदैन, कुटेर पिटेर बन्दुक चलाएर हुन्थ्यो भने त यो सबै कुरा त माओवादीले गरेको थियो नि त। पहिचानको कुरा गर्यो, आत्मनिर्णयको कुरा गर्यो, विद्रोह गर्नु अधिकार सबै भन्यो होइन त। अब अहिले विद्रोह गर्नु अधिकार होला भन्ठानेर लाजयाङ राई, राजायाङ सुब्बा मैदानमा निस्क्यो, झ्याम्मा हानिदियो। हिजो आत्मनिर्णयको अधिकार जनताको जन्मसिद्ध अधिकार हो भन्ने, पहिचानको लागि जे पनि गरिन्छ, मरिन्छ, मारिन्छ भन्ने, अनि जब पहिचानको आधारमा नामाकरण गर्नुपर्ने कुरा आउँछ, टुप्पी कसेर पछाडि फर्किने भनेपछि यो कसले गरे हो त? यसको जिम्मेवारी कसलाई लगाइदिने हो त? त्यसकारण यो नागरिकता विषयमा आउँदाखेरि हामीले अलिकति ठन्डा दिमागबाट, किनभने प्रतिनिधि बिना त यो हुनै सक्दैन। परिवर्तनको लागि जम्मा दुई तिनवटा बाटाहरू मात्रै हुन्छन्। एउटा आम विद्रोह गर्नु पर्यो, श्रीलङ्काको जस्तो आम विद्रोह गयो भने कल्पनै नगरेको कुरा हुन्छ। विक्रम रणसिंहको त्यहाँ एक सिट हो, त एक सिटले लिइरहेछ त्यहाँको राज्य। राजा बादशाहहरूको त्यत्रो परिवार त त्यो कहाँ छ भन्ने पनि मान्छेलाई थाहा छैन। एब्सोल्युट मेजोरिटी, 2/3 मेजोरिटी थियो उनीहरूको। अन्तर्राष्ट्रिय समुदायले पनि कसरी एकजनाले शासन गरिरहेको छ त भन्दो रहेछ। 3जना सांसद होला त्यो दलको त्यहाँ जम्मा, चुनाव किन नगरेको पनि भन्दो रहेछ फेरि। भनेपछि त यो मानव अधिकार भन्ने इत्यादि भन्ने, अन्तर्राष्ट्रिय समुदाय भन्ने पनि देखाउने नै मात्रै कुरा रहेछ। त यो सबै चिजलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ, त्यो अनुसारको ज्ञान दिमागमा हाल्न सकेनौँ, त्यो अनुसारको अध्ययन हुन सकेन, त्यो अनुसारको सहभागिता हुन सकेन, त्यो अनुसारको मतदान हुन सकेन, त्यो अनुसारको प्रतिनिधित्व दिन सकिएन भने अनि लन्डनमा बसेर नेपालको अधिकार प्राप्त हुन्छ त साथी हो? त्यस्तो पो सम्भव छ भने के भने मैले बुझ्दै बुझिनँ कि। अब मैले त्यहाँ गएर के भनिदिने? कङ्क्रिट कुरा आउनु पऱ्यो नि, ठ्याक्कै यस्तो। किनभने त्यत्रो खर्च गरेर 35 अरब खर्च गरेर बनाएको संविधान हो यो, बोकिरहेको छ कसले एकजनाले? 100 कति पेजको अरे? 161 पेजको संविधान 35 अरब, एउटै परिवारमा 3जना 4जना 5जना सांसद भए। हामीले यो परिवारवाद हो, यो नगरौँ न, सभ्य शब्द बोलौँ न, यत्रो सभ्य मुलुकमा आएर के असभ्य भाषा बोल्नु भनेर। अब यी पनि यहाँ अहिले म एकजना साथीलाई भने, सुरेन्द्र केसी आयो, लन्डनमा धमाका भयो, हाम्रो क्षेत्रमा पनि किन नल्याउने भन्ने एकजना साथीले कुरा गरेको, उहाँले भने जस्तो सुरेन्द्र केसीले त कम्युनिजममा पिएचडी गरेको। अनि यहाँ त 100 वर्ष अगाडि जर्मनीबाट निकालेको कार्ल मार्क्सलाई बस यहाँ तिमी खाऊ, लाइब्रेरी छ पढ, जे गर्न सक्छौ गर भनेर छोडिदिएको देश हो यो त। अब सुरेन्द्र केसीले 100 वर्ष पछाडि कम्युनिजममा पिएचडी गरेको छ, त्यसकारण यसलाई स्वागतै गर्नु हुँदैन भन्ने नेपाली अहिले पनि रहेछ यो लन्डनमा। अनि त्यस्तोले यहाँ बस्नु त खोरिया फाट्नु कोही जानु राम्रो हो, त्यस्ताले बिगारेको हामी। किन हामी यस्ता भयौँ भन्ने प्रश्न हो कि यो के कारणले हामीमा यो सोचाइ आइरहेछ? अहिले पनि पूर्वाग्रह छ, अहिले पनि आग्रह छ, अहिले पनि तेरो छ, अहिले पनि मेरो छ। यो कारणले हामी वञ्चितीकरण परेका छौँ। यो कारणले हामी दिनानुदिन अब अहिले हेर्नु त एकातिर पहिचानको लागि मान्छे ज्यान फालिरहेछ, अर्कातिर पहिचान फ्याँकेर नागरिकता च्यातेर 50 लाख खर्च गरेर नक्कली भुटानी भएर अमेरिका गएर फल्छु फुल्छु भनेर सोचिरहेको छ। ल हेर्नु त कस्तो विरोधाभास छ हाम्रो समाजमा। मैले त यसलाई चिर्न खोजेको हो नि, नत्र भने एउटाको फेर समातेर मैले यहीँबाट अस्ति बोलेको थिएँ, एउटा स्काइप टक भएको थियो मेरो यहीँबाट, हाम्रो मेजर साहबको घरमा जहाँ म बसेको थिएँ, स्काइप टक मैले गरेको थिएँ। त्यो राजदूतहरूको कुरा पनि आयो। कमसेकम हङकङमा वाणिज्य महादूतको कुरा आउँदाखेरि हङकङ पनि त आखिर गोर्खाहरू बढी पसिना पनि बगाएको, बसोबास पनि भएको ठाउँ हो। बनाइदेऊ न बाबा एउटा जनजातिलाई त्यहाँ महावाणिज्य दूत, कत्रो पहाड जान्छ त्यहाँ, सबैभन्दा लामो नाक भएको बाहुनलाई नबनाएन भएन कि त्यहाँ बेकार हो त, मान्दै मान्दैन। अनि किन चाहिँ मान्छेहरू त्यो कुरा जो पार्टीको बैठक हुन्छ, जस्तो अहिले म युवाहरूलाई भन्छु कि यो सबै कुरा त केन्द्रीय कमिटीमा बैठक हुन्छ होला नि, केन्द्रीय कमिटीमा यसको के तर्क हो, एकजनाले त भन्नुपर्छ नि त। एकजना मान्छेले त्यो कस्तो, हामी के का लागि जनयुद्ध गरेका थियौँ, के का लागि लोकतन्त्र लडेका थियौँ, के का लागि 14 वर्ष जेल बस्यो, त्यो अनुसारको के भयो हाम्रो देशमा अहिले? ल भन्नु त, जनयुद्ध भनेपछि सामाजिक न्याय हो। 14 वर्ष जेल भनेको त कमसेकम राजबन्दीले न्याय पाउनु पर्यो। प्रजातन्त्र भन्ने बित्तिकै तिनवटा चारवटा कुरा हुन्छन्, मैले भनेको छु, meritocracy, accountability, transparency, right man right place, reward and punishment. त्यस्तो छ त हाम्रो देशमा काहीँ? जस्तो अहिले भूकम्प यो भुटानवालाकै कुरा गरौँ, यसमा सजाय पाउनु पर्ने पाउला त? यसमा के ट्रान्सपरेन्सी, यसको वास्तवले बिगारेको कसले हो? जस्तो पत्रकार साथीहरू हुनुहुन्छ यहाँ हाम्रो, म उहाँहरूलाई नै सोध्छु, पत्रकारहरूले के गर्यो त? आर्जुलाई रक्सौलको बाटो नयाँ दिल्लीमा पुर्यायो, त्यहाँ एउटा नेपाली दूतावासको कर्मचारी तयार थियो अरे। तपाईँहरूलाई म एउटा इन्फर्मेटिभ कुरा भन्छु, त्यो मलाई थाहा थिएन, तपाईँहरूलाई थाहा भए राम्रै हो, थाहा नभए म भन्छु। यदि नेपालीले दिल्लीबाट यता उठ्नु पर्यो भने दूतावासको क्लियरेन्स लिनु पर्दो रहेछ, त्यो मलाई थाहा थिएन। एउटा चिठी लिएर एउटा कर्मचारी स्ट्यान्ड बाई थियो अरे त्यहाँ गेटमा। आर्जु म्याडम पस्नुभयो, मास्क लगाउनु भएको थियो, हत्तरपत्तर सिङ्गापुर एयरमा चढ्नुभयो र सिङ्गापुर ल्यान्डिङ हुनुभयो। डिजे रिसोर्ट भन्नेमा उहाँ ब्ल्याक कफी खाँदै हुनुहुन्थ्यो, पत्रकारको रिपोर्टिङ। अब यस्तोलाई पत्रकार भन्न मिल्छ त? हजुर, ल ठिक छ, यता गर्छु त्यसो भने मिल्छ त यस्तोलाई पत्रकार भन्न? त्यसपछि होइन, मैले एउटा बिम्ब बनाएको नि, तपाईँलाई पनि मैले बिम्ब बनाएको, हामी कसरी एज ए होल गलत बाटोमा छौँ म भन्दैछु क्या। अब त्यसपछि एकैचोटि मन्जु खाँड हराइन्, मन्जु खाँडको खोजी नीति हुन थाल्यो। मन्जु खाँड खोइ भन्दाखेरि त उहाँ सिडनी पुग्नुभयो। एयरपोर्टमा उहाँलाई लिन पहिलो पतिको छोरो पौडेल घरको रहेछ, लिन आयो। चट्ट सेतो गाडीको फ्रन्ट सिटमा मन्जु खाँडलाई राखियो र टुइँ टु स्टोरी बिल्डिङमा लगेर आमालाई व्यवस्थित गरियो। अब मलाई पनि हो कि जस्तो लाग्यो, यत्रो पत्रकारले भनेको पक्कै होला भन्ने लाग्यो, ठोकिदिएँ मैले। मन्जु खाँड तिम्रो चरित्र पनि भयो, दुई दुईवटा बिहा गर्ने, सांसद, लोग्नेलाई अप्ठ्यारोमा परेको बेला भागेर सिडनी पुग्ने भन्ने यहाँ आएको त के थाहा पाएँ, बुढी त हाउसमा पो छ।
खेल खाए पत्रकार।
ल हेर्नुहोस् हाम्रो अवस्था देशको, यहाँ छौँ हामी। अब प्रश्न आयो हामी किन यहाँ छौँ त, यसलाई कसरी परिवर्तन गर्ने? त्यसकारण रूपान्तरण, समाजको रूपान्तरण, समाजलाई बदल्नुपर्छ। राजनीति भनेको धन्दा होइन, व्यवसाय होइन। राजनीति भनेको नै समाज बदल्ने प्रक्रिया हो। महिलाहरूको आत्मसम्मान बढाउने, मार्जिनलाइजलाई इम्पावर गर्ने, जो मार्जिनलाइज ल्यान्ड छ त्यो ल्यान्डलाई मूल प्रवाहीकरण गर्ने, युवाहरूलाई सशक्तिकरण गर्ने, अपर्च्युनिटी दिने, त्यो तिन चारवटा कुरा हुने बित्तिकै कुनै पनि नेपाली किन विदेशमा आउँछ? विदेशमा आउनुपर्ने कारणै छैन। त्यही एउटा पिज्जा खाने हो, कुम हल्लाउने हो, अङ्ग्रेजी बोल्ने हो, कम्प्युटर चलाउने, राम्रो एउटा फ्ल्याटमा बस्ने, गर्लफ्रेन्डसँग बजार घुम्ने, बोयफ्रेन्डसँग निरुला रेस्टुरेन्टमा गएर बागमाथि दरबार मार्गमा राम्रो कफी खाने, यति नै हो जिन्दगी भनेको। यति हामीले ती दियौँ भने किन लन्डनमा आउनु पर्यो गाँठे चिसो खाने? त्यस कारण नेपाली समाजलाई बुझौँ क्या, अब हामीले ठिकसँग बुझौँ किन हामीहरू यस्ता छौँ, किन हामीहरू यस्ता भयौँ। 200 वर्ष अगाडि जङ्गबहादुर आएको हो नि त यहाँ, त्यति नै बेर अन्डरग्राउन्ड देखेको उनले, त्यति नै बेर यहाँको कन्स्ट्रक्सन देखेको। अहिले राणा शासन भएको भए नेपालको प्रधानमन्त्री भनेको पशुपति शमशेर हो, मोहन शमशेरको नाति त्यही हो। अहिले पनि छँदैछ, अक्सफोर्डमा पढेको, राजा वीरेन्द्रले यहीँ पढेको, सबले यहीँ पढेको, प्रकाश शमशेरले पनि अमेरिकामा पढेको। अनि यस्तो प्रकारले विकास हुँदो रहेछ, यस्तो प्रकारले इन्भाइरोमेन्ट हुँदो रहेछ, यस्तो प्रकारको युनिभर्सिटी सिस्टम हुँदो रहेछ, यस्तो प्रकारको क्यानन हुँदो रहेछ भन्ने कुरा किन नलगेको उनीहरूले नेपालमा? त त्यसो भएको हुनाले यो उनीहरूले नजानेर गरेको, यो उनीहरूले जानी जानी हामीलाई डुबाउन गरेको, बा उनीहरूले राणाले जस्तो हामीलाई अन्धकारमा राखेर आफूले मात्रै अगाडि बढ्नको लागि गरेको किन गरेको? अब यो मलाई त यो आजको लागि यो बोल्न फोरम होइन, बाइबल मात्रै मैले यो भनेको। म नागरिकतातिर नै आउँछु र यसलाई म कन्टिन्यू गर्छु। नागरिकताको अघि भन्नुभयो हाम्रो उहाँ मित्रले चारवटा यसको विधि छ भनेर, त्यसमा एउटा चाहिँ यो गैर आवासीयहरूको लागि पनि भनेर एउटा गैर आवासीयहरूले माग गरेरै त राखेको थियो पनि, आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार। उनीहरूले त्यही राणाहरूले अधिकार नदिए जस्तो राजनीतिक अधिकार नदिएको हुन सक्ने हो, तर राजनीतिक अधिकार त्यहाँ छैन, त्यो राजनीतिक अधिकार त्यहाँ दिइँदैन। अब राजनीतिक अधिकार भन्नाले कति त वंशजको अधिकार मात्रै हो, कति हो राजनीतिक अधिकार भनेको? यदि त्यो हो भने एज ए होल जो नागरिकताको विधि छ त्यसलाई हामीले बदल्नुपर्छ। मैले धनपति आयोगको रिपोर्ट पढिरहेको थिएँ आज पनि, बा मैले बोल्नु नै पर्ने हो कि भनेर तयारीकै साथ आउनु पर्यो, फेरि उहाँदेखि आएको 30 लाख खर्च भयो भनेर यहाँ के बचाइसकेको छ मञ्चैबाट, 30 लाख खर्चको उपदा पनि त गर्नु पर्यो। पटुकी त कसरी आएको थिएँ म त। यता त्यहाँ धनपति आयोगको चाहिँ एउटा रिपोर्ट थियो, धनपति आयोगले त्यहाँ के लेखेको रहेछ भने त्यति बेला यो एमालेको पालाको कुरा हो, 30% नेपालीहरूसँग नागरिकता छैन, 30%। अहिले कहीँ जाँदाखेरि नागरिकता देखाउनु पर्ने हुन्छ, कहीँ जाँदाखेरि। इभन भिएफएसमा अस्ति मैले यता आउने बेलामा भिसाको लागि गएको, नागरिकता लिएर आइज भनेको थिएन, पासपोर्ट त्यहीँ छोडेको थिएँ, त्यही नै मेरो डकुमेन्ट हो, त्यत्तिकै पाउँछु होला भनेर त्यत्तिकै गएँ। जाँदाखेरि नागरिकता ल्याऊ भन्छ, छैन नागरिकता। ए बाबु केही त गर, पतञ्जलि आएको यहाँ मसँग आइडी रहेछ, यसलाई हुँदैन पतञ्जलि, नागरिकतै चाहिन्छ भन्छ, पक्का हो भने पक्का। फर्केँ, नागरिकता लिएर गएँ। हेर्नुहोस् त, मेरो पासपोर्ट छ त्यहाँ, सबै डकुमेन्ट हालेको छ, नागरिकता लियो। अनि मैले सम्झेँ वास्तवमा नागरिकता जरुरी रहेछ हाम्रो देशमा। तराईका साथीभाइहरू नागरिकता भएन, नागरिकता भएन भन्छन्, किन यति साह्रो गरेको होला भन्ने जस्तो लाग्थ्यो। त्यस दिन मैले जिब्रो ठोकेँ, वास्तवमा नागरिकता चाहिएको रहेछ। अब केही नभए 20 वर्षदेखि विधेयक चाहिँ अधरमा परिराखेको छ। अब यो हामीले गरेका त होइन। इमेज कस्तो भयो भने पहाडेहरू तराईकालाई, अथवा तोकेर नभनौँ न, रेसिस्ट हुन्छ। आजभोलि त इसाराले पनि, बोलेर पनि, ल्याङ्ग्वेजले पनि रेसिस्ट कुरा त गर्न पाइँदैन, एब्सोल्युटली पाइँदैन। तपाईँहरू लन्डन बस्नु भएको छ, रेसिस्ट कुरा त गर्नु पाइँदैन। हामी 30औं वर्षदेखि बाहुनवाद भनेको छौँ, बाहुनवाद भनेको छौँ। अघि उहाँले पत्रकार मतिर नदेखा भन्नुभयो नि, रात दिन बिचरा बाहुनको नाक बुच्चे भइसक्यो। त्यो कहिलेकाहीँ त्यो बाहुन देखेर मलाई माया पनि लाग्छ, कस्तो खप्न सक्यो जस्तो लाग्छ। तर वास्तवमा लन्डनको स्कुलिङ त के हो भने त्यो कुरा त भन्नै पाइँदैन। हाम्रो शेषजी यहाँ हुनुहुन्छ, मेरो छोरी अस्ट्रेलिया हुन्छ, मेलबोर्नमा, उहाँकै गाउँमा। एक शब्द पनि त्यस्तो खालको कुरा भयो भने ती झम्टिहाल्छ, किन रेसिस्ट कुरा गर्न पाइँदैन। यहाँ आइरहेपछि यो अनि म गएँ। अनि उनी अब हामीले चाहिँ कस्तो भयो त भन्दा एक थरी नेपालीहरू अर्को थरी नेपालीलाई नागरिकता दिने पक्षमा छैनन् भने जस्तो मेसेज गइरहेछ तल। अब म पनि छेत्रीकै छोरो हो, मेरो त भनाइ के छ भने 50 वर्ष नेपालमा जनजाति र महिलाभन्दा अर्को प्रधानमन्त्री नहुने व्यवस्थामा सही कसैले गरायो भने म एक नम्बरमा सही गरिदिन्छु। छेत्री नै बाहुन नै प्रधानमन्त्री हुने भयो भने पनि आखिर म त नहुने रहेछु, क्लियर हो त भने जनजातिकै छोरो भइदियो भने कमसेकम सामाजिक द्वन्द्वको एउटा बाटो त व्यवस्थापन हुन्छ। अब हामी समृद्धिको बाटोमा जाउँ, किन यो पदको बाटोमा जाने? समृद्धिको बाटोमा जाउँ, सुशासनको बाटोमा जाउँ, सामाजिक न्यायको बाटोमा जाउँ। अब यही भनौँ न, कार्ल मार्क्सले भनेको त्यो हेर है बेटा, कम्युनिजम भनेको त युरोपको भूत हो, त्यो नआइकन छोड्दैन र त्यो इङ्ल्यान्डमा आउँछ, इङ्ल्यान्डको पनि त्यो लन्डनमा चाहिँ आउँछ। यहाँका अर्थविदहरूले यसो भन्यो यो बुढाले, अब के गर्ने भन्ने, जहाँबाट पुँजी लेखेको थियो कार्ल मार्क्सले ती गयो र गोथले कार्ल मार्क्सले जे जे कुरा क्यापिटलमा परिकल्पना गरेको छ त्यो कुरा हामी गरिदिउँ, प्लस अभिव्यक्तिको स्वतन्त्रता पनि दिउँ, युवाहरूको जे चाहना हुन्छ त्यो छुट पनि दिउँ, अनि कसले कम्युनिजमको बाटो लिन्छ भनेपछि कार्ल मार्क्सले कम्युनिजम नआइकन छोड्दैन, त्यो इङ्ल्यान्डमा आउँछ, इङ्ल्यान्डको पनि लन्डनमा आउँछ भनेको त रसियामा गएर पछाडि हो। र लन्डनमा संसारमा कहीँ कम्युनिजम आओस्, लन्डनमा कहिले पनि कम्युनिजम आउँदैन, बिसी आउँदैन। यो तिनीहरूले गरेको कुरा हो। यो तरिकाले हामी पोलिसी परिवर्तन गरौँ न, यो तरिकाले सोचौँ, यो तरिकाले सामाजिक विभेदको अन्त्य गरौँ। हामी त्यतातिर छैनौँ, खालि गाली गर्ने, कुटपिट गर्ने, निषेध गर्ने, अर्काको चरित्र हत्या गर्ने, अर्कालाई बदनाम गर्ने। ल हेर्नु त, त्यो आरजु देउपाको हुर्मत लिएको, त्यो मन्जु खाँडको हुर्मत लिएको, उनी भन्दैछन् 1 रुपियाँ खाएको प्रमाण छ भने देखाऊ, म सबै दण्ड भोग्न तयार छु। अनि कसले भनेको थियो त्यसो भने? हुर्मत लिन पाइन्छ अर्काको, अर्काको अपमान गर्न पाइन्छ? बिए पढेको छु भन्ने, यस्तो ऊ भन्ने, उस्तो ऊ भन्ने, अर्काको चरित्र हत्या गर्दै हिँड्ने, यस्तो पाइन्छ? हो, हाम्रो डेमोक्रेसीले मान्छेलाई यस्तो बनायो। त्यसकारण मैले भनेपछि यो डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो। नेपालमा डेमोक्रेसी भन्ने चिजै छैन। इलेक्सन मात्रै, simply election cannot be regarded as the democracy. For this 5 things compulsory: meritocracy, accountability, transparency. जस्तो यही भुटानी शरणार्थी केसमा ट्रान्सपरेन्ट हुनुपर्ने कसले गरेको थियो? यो ठ्याक्कै यसले गरेको भन्ने भयो त 14-15 जनाको सूची छ त्यहाँ, प्रधानमन्त्री छैन, त्यति बेलाको गृहमन्त्री छैन, टोप बहादुर भन्छ, टोपे भनेको छ, टोपे भनेको छ, टोपे लाइन मिनिस्टर हो र उसको छोराले पैसा बुझ्यो नि भनेको छ, अर्कोको छोराले पनि पैसा बुझ्यो त फेरि। म अस्ति यता आउने बेला मसँग घरमा ब्यालेन्स रहेछ 2 लाख, चोरै चोर छन्, उडाइदियो भने यो 2 लाख पनि कति गरेर 10 तोरी गरेर जोडेको होला, ब्याङ्कमा लगेर राख्नु पऱ्यो भनेर गएँ ब्याङ्कमा। आफू चाहिँ सबभन्दा पुरानो ब्याङ्क गरेँ नेपालको, सबै भरे भरिसकेपछि सबै तयार भइसक्यो, यो तपाईँले कहाँबाट ल्याउनु भएको खुलाउनुहोस् भन्छ। अनि मैले भने टोपबहादुर रायमाझीको छोराले भर्खरै बुझेको 1.5 करोडको स्रोत चाहिँ के हो त भने त्यसको चाहिँ स्रोत देखाउनु नपर्ने, अनि मैले चाहिँ अहिले नै स्रोत देखाउनु पर्ने। ल हेर्नुहोस्, हामी यहाँ नागरिकताको कुरा गर्दैछौँ, अनि यिनीहरूले सिटिमिति नागरिकता दिन्छन् त हामीलाई। यदि 1.5 करोडको स्रोत खुलाएको भए आज यो कुरा हुन्थ्यो त? हजुर पैसा त आयो, तर यो 1.5 करोड कहाँबाट आयो भनेमा त टोपे त त्यही दिन खोपे भइहाल्थ्यो नि त। टोपे भनेको छ, टोपे भनेको छ, टोपे पनि फेरि टोपी फुकालेर भागेर कहाँ पुग्यो पुग्यो। अब पत्रकार के भन्छ, टोपबहादुर लखनऊ पुग्यो। टोपबहादुर पहिले माओवादीका पालामा बसेको नाइटो पुग्यो। नाइटोबाट एक दिन त टोपे त फेरि कनाट प्लेसमा कफी खाँदै थियो। भरे त के भन्न थाले, अब पत्ता लाग्यो। के भन्न थाले, होइन टोपे त केपी ओलीको घरमा छ। मेरो भयो छक्क भएर बाबु जस्तो लाग्न थाल्यो। बिस्तारै गर्दा टोपे त कहाँ फेला पर्यो, बुढा नीलकण्ठ। अब के भन्न थाल्यो, भाउजू तिमीले उता हिँड्ने बेलामा कतै टोपेलाई आफ्नो घरमा हुनेको त होइन होला त, फेरि भाउजूतिर आयो साँचो। यसरी त कहीँ पुगिँदैन क्या। त्यसकारण अब म निष्कर्षतिर आउँछु। यो नागरिकता बारेमा हामीले यदि वंशज हामीलाई त्यति प्यारो हो भने हामी यसलाई एजेन्डाको रूपमा लैजाउँ। मैले 84मा इलेक्सन 84को क्याम्पेन रविहरूले नै ल्याए पनि केही फरक पर्दैन। यदि उहाँहरूले नल्याउने हो भने म एउटा अभियान लिएर आउँछु र यसको नेतृत्व गर्नको लागि शेष गर्नेलाई आह्वान गर्छु। यी भन्नु ल आउनुहोस्। र म उहाँको क्याम्पेनर हुन्छु। ल कुनै पद चाहिँदैन मलाई, म यही भन्दिनँ। तर यहाँ बसेर, लन्डन बसेर, मेलबोर्न बसेर कुनै वंशजको नागरिकता प्राप्त हुँदैन, तपाईँहरू कन्फर्म हुनुहोस्। यो बाटोबाट जानु पर्यो। हामीले हाम्रै देशलाई बनाउने हो, तीबाट सम्भावनाको खोजी गर्ने हो, ती पसिना बगाउने हो, ती पानी छ, ती खानी छ, ती नानी छ, ती माया छ, के छैन र हाम्रो देशमा? सगरमाथाको पानी मात्रै बेच्ने हो भने, लुम्बिनीलाई मात्रै धार्मिक पर्यटकीय क्षेत्र बनाउने हो भने, बागमतीको ढल मात्रै सफा गर्ने हो भने कति पैसा चाहियो तपाईँलाई? मै कमाइदिन्छु त्यो पैसा। कति चाहियो? अरब खरब बिलियन ट्रिलियन कति चाहियो? यी भन्नु, कति चाहिएको पैसा तपाईँहरूलाई? कति चाहिएको रोजगारी? हामीले भएभरका कल कारखानाहरू बन्द गरायौँ। ट्रली बसले के बिगारेको ल भन्नु त? बाँसबारी छाला जुत्ता, नेपालमा जुत्ता लाउन सक्ने क्षमता भएको मान्छे छैन, त्यसकारण हामीले बाँसबारी छाला जुत्ता बन्द गरेको भन्छ। ल हेर्नुहोस्, अनि आफूले चाहिँ यहाँ जुत्ता इटालीको जुत्ता हो, यो कोरियाको, यो नेपालमा बनेको भन्नुहुन्छ होला तपाईँ, होइन त? म एकचोटि पाल्पामा पुगेँ। अब सुरेन्द्र केसी आएपछि फेरि धमाका, जति डिफेन्ड गर्न खोजे पनि त्यो सम्भव छैन, किनभने हिरा मोती जस्तै फोहोरमा भए पनि त्यो टल्किहाल्छ, सिद्धियो। डाक्टर साहब आउनुभएछ भन्नु, एउटा बाबु एउटा टोपी चाहिँ ढाकाको पाल्पाको, श्रीमतीलाई एउटा खास्टो, मलाई एउटा ए डाक्टर साहब यहाँ ढाकाको टोपी नै आजभोलि बन्दैन भन्नु। अनि यो कहाँको हो त भन्नु, यो त माओवादी जनयुद्धका पालामा यस्तो प्रकारको अनरेस्ट भयो, यहाँ बन्नै छोडे ढाका, गोरखपुरमा भन्छ, गोरखपुरमा बनेर यता ल्याउने अनि काटेर पाल्पाको ढाका टोपी, यस्तो स्थिति भएर त त्यो भएको हुनाले त्यो पनि बन्द। अब हेर्नुहोस्, राजाको पालामा फेरि प्रतिगामी भन्नु होला फेरि मलाई त छिट्टै फेरि के गर्दाखेरि अब राजाको पालामा दौरा सुरुवाल त अनिवार्य थियो, ढाकाको टोपी पनि अनिवार्य थियो, बाँसबारी छाता जुत्ता अनिवार्य थियो, पद्मकन्याका बहिनीहरूलाई साडी चोलो पनि अनिवार्य थियो। त्यसको त अर्थ थियो नि।
ढाका टोपी भनेको उद्योगसँग, घरेलु उद्योगसँग सम्बन्धित थियो। पद्मकन्याको साडी भनेको किर्तिपुरका महिलाहरूको ह्यान्डलुमसँग सम्बन्धित थियो। त्यसरी देश ल्याएको त उनीहरूले, त्यसरी जोडेको देश हो। यहाँ जो हाम्रो चाहिँ रिक्रुटमेन्टमा मान्छेहरू पठायो, आफ्नो स्वतन्त्रताको लागि पठाइएको थियो नि त। यसबाट अलिकति भए पनि पैसा आउँथ्यो। मुख्य कुरा सार्वभौमिकता सुरक्षा ग्यारेन्टी गर्नको लागि सुपर पावरसँग लिङ्क गरेको हो नि त हाम्रो। यो थियो नि त कुरा त। अब खोइ त व्याख्या छ। यो खालि रोजगारी के के रेमिटान्स त्योसँग सम्बन्धित थिएन। हामी त्यही बेला सेकेन्ड वर्ल्ड वारमा, फर्स्ट वर्ल्ड वारमा 2 लाख, सेकेन्ड वर्ल्ड वारमा 2.5 लाख, अहिले कति छ भन्नुहोस् त यहाँ रिक्रुटमेन्टमा हाम्रो सङ्ख्या खालि 3500। 3500को लागि 35,000ले कम्पिटिसन गर्छ पोखरामा, ब्रिज कोर्स गर्छ, छाती नाप्छ, सम्पूर्ण अङ्ग देखाउँछ, तर हुँदैन। अब यस्तो छ हाम्रो अवस्था। यो अवस्थालाई कसरी बदल्ने भन्ने कुरा शेष घरले चाहिन्छ क्या, कुनै उपाय छैन। शेष घरले जानुपर्छ। उहाँ एक्जिक्युटिभ पावर एक्सर्साइज गर्नुहुन्छ भने उहाँलाई प्रधानमन्त्री बनाउने हो, त्यो गर्नुहुन्न भने उहाँलाई राष्ट्रपति बनाउने हो, नेपाल म चलाउँछु। हेर्नु ल 10 वर्षमा के हुन्छ। नागरिकता गाउँ सजिलो एकै अर्डिनेन्समा हुन्छ त्यो कुरा, सबले वंशजको पाइन्छ। होइन भने हामीलाई भएको कागजमा खोजिदिन्छ नि। नक्कली भुटानी बनाउनेले छोड्छन्, कुनै हालतमा छोड्दैन। तर मैले के भनेको छु नि, यो नक्कली भुटानी हुन तयार हुने, आफ्नो नागरिकता च्याप्ने, उपरमा 50 लाख बुझाउनेहरूलाई अरूलाई 10 वर्षको सजाय हुन्छ भने यिनीहरूलाई 20 वर्षको हुन्छ हुनुपर्छ भने कुनै प्रवृत्ति बन्छ। यी सारा कुराहरू छन् मनभित्र। अब जति भने पनि कुरा त्यही हो। त्यसकारण राजनीतिभन्दा अर्को बाटोबाट हामीले वंशजको नागरिकता पाउँदैनौँ। राजनीतिमै हामीले हात हाल्नुपर्छ। शेष घले नै चाहिन्छ क्या, अर्को उपायबाट हुँदैन। हामी त शेष 60 काटिसक्यौँ, अब कति बाँच्छु? मलाई त क्यान्सर चाहिँ 7वटा दबाई खानुपर्छ, पहिले बोली बोल्दा बोल्दै सुकिसक्यो, घरलक्कै भइहाल्ने हो कि अघि नै खाना खुवाउनु पर्थ्यो मलाई, सबै तपाईँहरूले खानुभयो, हामीलाई भोकै राख्नुभयो।
एकदम ठिक कुरा।
यस्तो छ। त्यसो भएको हुनाले राजनीति नै सबै समस्याको जड हो। त्यो राजनीतिलाई नसुधारिकन कसैले पनि नागरिकता पाउँदैन, वंशजको त पाउँदै पाउँदैन। शेष घरले जिन्दाबाद। म आह्वान गर्छु, आऊ सहकार्य गर्नु। मिसन 84। नमस्ते।